डुबायो प्रेमले। नुवाकोटकी मनमाया तामाङ माइत बसेको लामै समय भएको थियो। फुर्सदिली उनी सामाजिक सञ्जालमा सक्रिय थिइन्। सञ्जालमा जोडिएका साथीको माध्यमबाट उनीलाई नयाँ व्यक्तिले साथी बन्न प्रस्ताव गर्यो। उनले साथी बन्न आएको प्रस्ताव स्वीकार गरिन्। त्यसपछि हल्काफुल्का कुराकानी हुन थाल्यो। त्यसको 7 महिनापछि उनीहरू अझ नजिक बने। नजिक बन्नका लागि सजिलो कारण बन्यो दुवैजनाको समान पीडा। उदयपुरका भीम सुवेदीले आफ्नी पत्नी बितेको 5 वर्ष भइसकेको बताएपछि श्रीमानबाट अलग रहेकी मनमायाको मन पग्लियो। त्यसपछि नम्बर साटासाट गरेर उनीहरू फोनमा रम्न लागे। बहराइनमा रहेका भीम सुवेदी नेपाल आउने कुरा भयो। मनमाया खुसी साथ उनलाई लिन एयरपोर्ट पुगिन्। त्यसपछि केही दिन उनीहरूको बास होटलमा भयो। मनमाया नयाँ सपनाका चाङ लिएर नुवाकोट फर्किन्। भीम उदयपुर पुगे। दुवैको फोन सम्पर्क र सञ्जालमा कुराकानी निरन्तर भइरह्यो। भीमले देखाएको विश्वास र इमान्दारिताको प्रभाव मनमायामा मजैले परेको थियो। त्यसैले उनले भीमलाई आफ्नो बनाउने पक्का पक्की गरिन्। त्यसपछि उनीहरू काठमाडौँमा कोठा लिएर बिहे नगरी नै सँगै बस्न थाले। एक महिनासम्म त सबै कुरा ठिकठाक नै थियो, तर बिस्तारै भीमले आफ्नो असली रूपमा आउँदै थिए। उनले मोबाइल लुकाउनेदेखि मनमायालाई झुट बोलेर अरू नै केटीहरूलाई भेट्न जान थाले। मनमायाले सुरु सुरुमा त शङ्का गरिनन्, तर एकपटक भीम आमा बिरामी भएको बहाना गर्दै अन्य केटीहरू भेट्न गएको थाहा पाइन्। मनमायाले यो कुरा भीम काठमाडौँ फर्किएपछि उनको म्यासेन्जर हेरेर थाहा पाएकी थिइन्। भीमलाई वास्तविकता पनि सोधिन्, तर उनले पहिलेका कुरा भन्दै हाँसेर टारिदिए। त्यसपछि भने मनमायाको मनमा चिसो पस्यो। आफैले घरबाट सबै सामान लिएर आएर सल्लाहले बसेको प्रेमीलाई शङ्काको नजरले हेरिहाल्न पनि उनले सकिनन्, तर मन त हो, कहाँ मान्छ र। उनले भीमका बारेमा चियो गर्न थालिन्। यसपछि मनमायाले भीमको कर्तुतको लाइन नै फेला पारिन्। केटीहरूसँग डुल्ने बानी भएका भीम एकै ठाउँमा टिक्न पो कसरी सक्थे? भीमले पहिले बोलेका कुरा एकपछि अर्को झुट परिणत हुँदै गयो। भीमले मनमायाको विश्वास जित्न साथीभाइलाई समेत कोठामा ल्याए। अहिले उनका साथीभाइ पनि अचम्म परेको मनमाया बताउँछिन्। इमान्दार छवि बनाएका भीमको असली रूप मनमायाको अघि उदाङ्ग हुन थाल्यो। उनी त्यति अलमलमा पर्न थालिन्। उनले भीमसँग छुटिने कोसिस पनि गरिन्, तर सकिनन्। अन्तत भीमले मनमायालाई थाहा नै नदिई सुटुक्कै देश छोडे। पछि मनमायाले उनलाई फोन सम्पर्क गर्ने प्रयास गरे पनि भीम सम्पर्कमा आउन चाहेनन्। आए पनि मन लाग्दी बोल्न थाले। जता गयो त्यतै केटी साथी बनाउने र अनेक कहानी सुनाएर मन जित्न सिपालु भीमले धेरैलाई एक दुई रात राखेर छोडेको मनमायाले पत्ता लगाइन्। यता मनमायाका पूर्वपतिसँग एक सन्तान पनि छन्। भीमले धोका दिएपछि उनले पूर्वपतिसँग आफ्नो रिक्ततापूर्ण सम्बन्धलाई सुमधुर बनाउने प्रयास गरे पनि असफल भइन्। यसपछि उनी भीमको घर खोज्दै उदयपुर पुग्दा उनले अर्को सरप्राइज फेला पारिन्। न त भीमले पहिले बिहे गरेका रहेछन्, न त उनी विधुर रहेछन्। अविवाहित छोराको बुहारीका रूपमा अचानक मनमाया हक खोज्दै उदयपुर पुगेपछि भीमको परिवारले स्वीकार गर्न चाहेन। पछिल्लो समय मनमायाको नियति भोग्ने युवतीको संख्या बढिरहेको छ। कतिपय मिडियामा आउँछन् त कति आउँदैनन्। सामाजिक सञ्जालमा भएका मिठा पिरतीका कुराकानीबाट मक्ख भएर घरै छोडेर हिँड्ने युवतीको संख्या बढिरहेको छ। सञ्जालको भर पर्दा बर्दियाकी शर्मिलाले पनि यस्तै अवस्था भोग्नु परेको छ। 17 वर्षकी शर्मिला, यो नाम परिवर्तित हो, कविता लेख्न हुरुक्क हुन्थिन्। फेसबुकका विभिन्न साहित्यिक समूहमा उनी निकै सक्रिय हुन्थिन्। कविता लेख्नु र फेसबुकमा पोस्ट्याउनु उनको दैनिकी थियो। यसै क्रममा झापाका अर्का एक साहित्य अनुरागी 23 वर्षीय विनोद नाम परिवर्तनसँग उनी जोडिइन्। दुवैको रुचि साहित्य भएकाले नजिकिन समय लागेन। 3-4 महिनाभित्रै शर्मिला विनोदलाई भेट्न काठमाडौँ आइन्। विनोदसँग केही समय सँगै बसेर पुनः बर्दिया फर्किएकी शर्मिलासँग विनोद टाढिँदै गए। अन्ततः दुवैको बाटो अलग भयो। यस्तै साउदी अरबमा बसेका नुवाकोटका 24 वर्षीय कुमारले सामाजिक सञ्जालमा एक भियतनामकी युवतीसँग सम्बन्ध बढाए। परिवारले यो प्रकरण थाहा पाएपछि उनलाई नेपाल झिकाए। चाँडै फर्किएर आउँछु भनेर भियतनामी युवतीसँग बिदाईको हात हल्लाएका कुमार पुनः फर्किन भने सकेनन्। त्यसपछि उनी घरपरिवारसँग यति चिडिए कि परिवारको सेखी झार्नकै लागि सामाजिक सञ्जालमा रहेकी अर्की एक विवाहित महिलालाई भाग्न नै। हाम्रो समाजमा पछिल्लो समय असरल्ल देखिएका घटनाका प्रतिनिधि पात्र हुन् यी। मनोविद गोपाल ढकाल पछिल्लो समय प्रेममा आत्मीयता हराउँदै गएको र एकअर्कालाई नबुझी सिधा सम्बन्ध राख्दा समाजमा अनेक विकृति बढेको बताउँछन्। पहिला प्रेमको रूप अलग थियो। त्रिभुवन विश्वविद्यालयकी समाजशास्त्रकी प्राध्यापक मीना उप्रेती कारण खोल्दै भन्छिन्, त्यसबेला आजको जस्तो सजिलै देख्न भेट्न सक्ने अवस्था थिएन। मनका भावना लामा लामा चिठीमा पठाइन्थ्यो। त्यसबेला दूरीमा टाढा भए पनि आत्मीयता गजबको थियो। पछिल्लो समय सामाजिक सञ्जालमा मौलाउने प्रेम भने बढी स्वार्थी भएको प्राध्यापक उप्रेतीको भनाइ छ। सामाजिक सञ्जालले हाम्रो दैनिकीलाई नराम्रोसँग प्रभाव पारेको छ। दैनिक हुने अपडेटले क्षणिक आत्मीयता बढाए पनि त्यो कुन बेला बिलाउँछ पत्तो हुँदैन। क्षणिकको आत्मीयताले प्रेम गहिरिनुको साटो दुर्घटना बढेको मनोविद गोपाल ढकाल बताउँछन्। सामाजिक सञ्जालले त सानो उमेरमा नै प्रेममा पर्ने, बालविवाह र यौन हिंसालाई बढावा दिइरहेको पो देख्छु म त, मनोविद ढकाल भन्छन्। पछिल्लो समय प्रेमको गलत परिभाषामा युवा पुस्ता रमाइरहेको देखिन्छ, जुन घातक छ। सामाजिक सञ्जालको उदयपूर्व प्रेमले यति विकृत रूप लिइसकेको थिएन। त्यो बेला सम्बन्धमा घात गर्न सक्ने अवस्था खासै हुँदैनथ्यो। विकल्प पनि कम थिए। त्यसकारण पनि मानिसहरू सम्बन्धलाई महत्त्व दिन्थे। अहिले सामाजिक सञ्जालले धेरै विकल्प जुटाइदिएको छ र यही प्रेम प्रेम नभएर बजारमा बेच्न राखिएको वस्तु जस्तो भएको छ, प्राध्यापक उप्रेतीको धारणा छ। हाम्रो समाजमा वैवाहिक सम्बन्धमा तितोपना ल्याउन सामाजिक सञ्जालले भूमिका खेलिरहेको प्राध्यापक उप्रेतीको अनुभव छ। खोक्रो आत्मीयता र स्वार्थको पछाडि दौडिएर युवा पुस्ता प्रेम गर्दैछन्, मनोविद ढकाल चिन्ता गर्दै भन्छन्। यसले भविष्यमा ठूलो दुर्घटना निम्त्याउनेमा दुईमत छैन। सामाजिक सञ्जालका कारण एकै पटक धेरैसँग प्रेम गर्न सकिने र त्यो प्रेमलाई गोप्य राख्न सकिने वातावरण पनि बनेको छ। एउटै म्यासेज धेरैलाई पठाउन सकिन्छ। अर्काको भावनासँग खेल्न सामाजिक सञ्जालले बदमास प्रवृत्तिका मानिसलाई सघाउ पुर्याइरहेको छ। यसले गर्दा मानिसको भावनामा चोट पुगेको छ र मानिसले गलत कर्म गर्न पनि आफूलाई तयार गरिरहेको जस्तो देखिएको प्राध्यापक उप्रेतीको भनाइ छ। त्यसो त सामाजिक सञ्जालको राम्रो पक्ष हुँदै नभएको होइन, मनोविद ढकाल भन्छन्। सामाजिक सञ्जालबाट जोडिएर पनि राम्रो जीवन बिताइरहेकाहरू पनि छन्, तर ती औँलामा गन्न सकिन्छ। विकृति चाहिँ आश्चर्यजनक तरिकाले बढी नै छ, जुन नेपालीहरूको चरित्र होइन। वैवाहिक जीवन बिग्रिनुको मूल कारण वैदेशिक रोजगारी नै देखिएको छ। मनोविद ढकालको नजरमा लोग्ने विदेश परिवारका लागि जाने, श्रीमती यता खाली समय व्यतीत गर्न सामाजिक सञ्जालमा बिताउने, अरू नैसँग हिमचिम बढाउने र कृत्रिम सम्बन्धलाई महत्त्व दिने र यही सम्बन्ध यौनसम्म पुग्ने देखिएको छ। जब यस्तो सम्बन्ध यौनमा पुग्छ र गडबडाउँछ, त्यहाँ घात प्रतिघात हुन्छ। यसलाई न्यूनीकरणका लागि आफ्नै मनस्थिति परिवर्तन गर्नुपर्ने, संयमता अपनाउनु पर्ने मनोविद गोपाल उप्रेतीको सुझाव छ। सामाजिक सञ्जालमा कसरी हुन्छ प्रेम? कृत्रिम आत्मीयता, झुटा कुरा, गलत नियत, धीरताको कमी, सम्बन्धमा पर्याप्त समयको अभाव, स्वार्थ, क्षणिक सहाराको खोजी, धेरै फुर्सदिलो हुनु, क्षणिक आकर्षण। लुटिनबाट कसरी जोगिने? लामो समयसम्म कुराकानी गर्ने, क्रस चेक गर्ने, चाँडो कसैलाई विश्वास नगर्ने, आफ्नो निजी चिजमा आफ्नै स्वामित्व राख्ने, धैर्य जाँच्ने, परिवारसँग जोडिने। सामाजिक सञ्जालको विकृत प्रेमबाट कसरी जोगिने? परिपक्वता विकास गर्ने, सानै उमेरदेखि बालबालिकालाई सञ्जालमा सहभागी नगराउने, आशा र लोभमा नफस्ने, सजिलै कसैको विश्वास नगर्ने, आफूलाई इमान्दार हुने, निर्णय लिन हतार नगर्ने, सोच विचारका लागि पर्याप्त समय लिने। दर्शकवृन्द, तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया कमेन्टद्वारा हामीलाई सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हौसला प्रदान गर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला।